कालो लौरो के थियो हौ त्यसको नाम? दुईवटा दाना हुँदैन भाइ। के छ यार गाइस, गुड मर्निङ, जो जो लक्खा सेवारो, अरू के के हुन्छ, फ्याफुल्ला समथिङ त्यस्तै के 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 हुन्छ, सबै थोकलाई समेट्दै आजको मेरो भ्लग स्टार्ट गर्छु। म उठिसकेँ अनि कलेज जान्छु। अनि आज यहीँ ढिलो भइसक्यो, अनि त्यही अलिक ढिलो भइसक्यो। म कलेज जाँदा भ्लग गर्दिनँ, फर्किँदाखेरि भ्लग गर्छु। त्यही के छ त दाजुभाइहरू, सन्चो सुबिस्तै हुनुहुन्छ तपाईँहरू?
मलाई जहाँसम्म लाग्छ तपाईँहरू सन्चो सुबिस्तै हुन्छ होला जस्तो यो भ्लग हेर्दै हुनुहुन्छ होइन।
ए अँ
अब सुरुमा भन्नुपर्दा के भन्न चाहन्छु भने हामीहरूको भ्लग हेरिदिनु मात्रै हुन्छ, लाइक कमेन्ट गरिदिनु हुन्न होइन।
हजुर, बिल्कुल बिल्कुल एकदम हजुर हुन्छ, एकदम राम्रो कुरा भइहाल्छ नि।
यो चाहिँ हुँदै भएन होइन, यो चाहिँ स्याल जस्तो भयो क्या, कराउने टाढा टाढाबाट नदेख्ने।
हजुर हुन्छ, हल्ला नगर न, यहाँ हाम्रो धन्दा हो,
बाँस चाहिएमा सम्पर्क गर्नु होला, हामीलाई केही
हाम्रो धन्दा यही हो। अनि त्यो घरमा मस्काउने पनि धन्दै हो होइन।
धन्यवाद होइन।
आज त जिस्काउँ भने पनि अगाडि केटी नै रहेन रहेछ। हिजो पनि कुद्नु कुद्यो केटी जिस्काउनु भनेर, केटी नै उता लाग्दियो। अब केही भन्नु छ त त्यहाँभन्दा?
हाम्रो चाहिँ यस्तै हुन्छ जहिले,
अभागी हो अभागी।
हामी त्यो अभागी हो खप्परमा कहाँ हुन्छ
अनि एक त के हो भने नि गाइस, पहिलेको अलि अगाडिको केटीहरू भनेको बोल्ने ओर्ने हुन्थ्यो, मजाले अगाडि आउँथ्यो, नामसाम सोध्ने, इन्ट्रोडक्सन गर्ने, परिचय गर्ने हुन्थ्यो। अहिलेको केटीहरू बोलायो भने आइ भन्यो भने कोही कोही त रिप्लाई नै गर्दैन। त्यति नगर्ने, रिप्लाई नगर्ने भने फ्रेन्ड रिक्वेस्ट चाहिँ के एक्सेप्ट गरेको होइन? कि त फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्नु, फ्रेन्ड रिक्वेस्ट तिमीहरूलाई बोल्दैमा त के हुँदैन त, तिमीहरूलाई गर्लफ्रेन्ड बनाइहाल्ने पट्याइहाल्ने त हुँदैन त यार।
रिक्वेस्ट पठाउने बित्तिकै एक्सेप्ट गर्छ नि,
यसो कम्युनिकेसन बढाउनलाई हो क्या त्यो।
त्यो चाहिँ हो।
केटीहरूलाई के हो, तिमीहरू केटीहरू के हो हेर्दैछौ भने तिमीहरूलाई भनेकै सिधा। फेरि सबै केटी त्यस्तो हुँदैन, कोही कोही आफै म्यासेज पनि गरेर हुन्छन् अनि बोल्नुपर्छ।
हामीले तिमीहरूलाई राम्रो
कस्तो पिट पारेको हौ खुट्टानी, अलि हातलाई शान्त भयो, गलेको निको भयो, फेरि गल्दैछ। तर यो भ्लग गरिरहन चाहिँ सकिँदैन रहेछ क्या, हात गल्दो रहेछ होइन भाइ।
हामीलाई एउटा त्यो हुन्छ नि यस्तो त्यो त नामै बिर्सियो यार, त्यो भ्लग गर्नुको लागि नि हुन्छ नि
के नाम बिर्स्यौ? त्यो हौ, त्यो हौ, यो साइला दाईको छोराले युज गर्दैन थियो त्यो, पिपलबटे काकाको छोरो हौ, त्यहाँनिर त्यहाँ डाँडा घरे काकाको छेउको पिपलबटे काका के त चिन्दैन हौ?
स्ट्यान्ड हो त्यो, हो त्यो, चिन्छु।
त्यो माइलो हौ, हो त्यो माइलोले बोक्दैन थियो त्यो हातमा डन्डी हो, त्यो के थियो त्यो लौरो हो, के भन्छ त्यसलाई, त्यसको नाम के हो, कालो लौरो हो, के थियो हौ त्यसको नाम, गोरिला पट, गोरिलाको पट, गोरिला पट होइन, गोरिला पट होइन, के भन्छ त्यसलाई, सेल्फी स्टिक हो अर्को, अनि भ्लग गर्नलाई नि अर्को हुन्छ क्या, त्यो दाना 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 भएको।
हो त्यो भनेको क्या हो त्यो त्यही लौरो कालो लौरो हो त्यो दाना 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 भएको दुइटा दाना हुन्छ होइन स्पेसल चाहिँ।
दुईवटा दाना हुँदैन भाइ, धेरै दाना हुन्छ, दुईवटा दाना त, दुईवटा दाना त।
ओ
यस्तो छ बाटो, चोर सरकार,
अरू कुर्सीभन्दा त केही चाहिँदैन।
सरकार पनि परिवर्तन भएको भइ गर्छ। हिजो एउटा मिम्स हेरेको थिएँ क्या, विद्यार्थीले सरले पढाउँदाखेरि केपी ओली हुन्छ अरे, अनि इक्जाम दिने बेलामा शेरबहादुर देउवा हुन्छ अरे, अनि कपी जाँच गर्ने बेलामा प्रचण्ड हुन्छ अरे। अनि त्यो भएपछि विद्यार्थी कहाँबाट पास हुन्छ, एसीमा कहाँबाट फेल नहोस् त होइन,
सोसियलमा त कहिले पासै हुँदैन साँच्चै भन्नुपर्दा।
सोसियलमा पासै हुँदैन। हात दुख्यो यार।
अब हात दुख्न थाल्यो गाइस, हामीलाई त्यो चाहियो त्यो समाउने जस्तै
त्यो माइला दाईको छोरोलाई सम्झिनु पर्ने भयो, कहाँ बस्छ माइला दाईको छोरो, के गर्दैछ हो,
एकचोटि सम्झिनु पर्यो। त्यही नि त्यही हो त्यो त्यही
कहाँ त्यहीँ त, त्यहीँ त, त्यहीँ कहाँ त्यहीँ। त्यो माइला दाईको छोरो गाइज अति छट्टु खत्तम फटा, ठ्याक्कै ठ्याक्कै सन्दीप भाइ जस्तै।
हामी मात्रै हो सोच्यो भनेको
कत्रो हात गल्दिएको, र पनि भ्लग गर्नुपर्छ।
सम्झिनु गाइस, सञ्जीव भाइ जस्तो भनेपछि सञ्जीव भाइ भन्दा गइँ तल त ऊ नि छ भनेपछि त्यो मान्छे सोझो रहेछ भने विचार गर्दा हुन्छ।
जस्तै भनेपछि सन्दीप भाइ नै हो, ठ्याक्कै भनेको भए चाहिँ फटा नै हो। सन्दीप भाइ जस्तै भनेको भने चाहिँ अलि नफटा नफटा हो, यसलाई चाहिन्छ। ओइ यहाँ आइज सन्दीप, सन्दीप भाइ यहाँ आइज, कान्छा सन्दीप।
सन्दीप रहेछ
त्यहाँ फेरि सन्दीपको मितै मित बसिरहेछन् हौ।
यो त
ए छोराछोरी, यो साइलो, त्यो दुईवटा माइलो, त्यो माइलो, यो जन्तरे, यो लखन्तरे, ए यो त कान्छो हो। यो चाहिँ जेठो, सबैभन्दा जेठो रहेछ यो चाहिँ।
भगवान्
ऊ
उडेर
यिनीहरू बात छ है अब गाइज, भात भात भात, एउटा भातको डल्लोमा भात दियो, त्यो चाहिँ रातो भाले हो। पिटो।
टुपी देखाउनु भाइ, टुपी गाइस, यो टुपी देखाउन टुपी एकछिन
चाहिँ नेपालको
यस्तो काम चाहिँ नगर्नु क्या, यस्तो फोहोर बाटोमा फाल्ने काम चाहिँ नगर्नु।
यो पनि सरकारलाई
मान्छेले फाल्ने सरकारलाई कसरी जान्छ हावा भाइ?
कमसेकम बाटोको बिचमा पनि डस्टबिन त राखिदिनुपर्छ नि त एउटा एउटा।
तिमी त्यसै उँभो नलागेको होइन नि हौ। देखि छुट्टिन्छौ अब छुट्ट,
गाइस म अरू कुरा त्यस्तो होइन, भ्युज मात्रै दिएर भएन, लाइक कमेन्ट सेयर सब्सक्राइब
त्यही भ्युज त आएको छैन, भ्युज मात्रै दिएर होइन भन्छ। भ्युज चाहियो, भ्युज
होइन नि त, त्यो हेर्ने मान्छेले सेयर गर्दै त भ्युज त अझै आइहाल्छ नि बढी।
भ्युज चाहियो, भ्युज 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 चाहियो, भ्युज। तर करले होइन, मन लाग्यो भने हानिदिने हो, होइन भने नहानिदिने हो, होइन क्या।
म करले भने जस्तै करलेहरू नि हाल्नु।
भरे बेलुका निस्किनुपर्छ भाइ यार, यस्तो रुमतिर बस्दा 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 वाक्क भइसक्यो।
ल म दोकान गएर हान्नु ल,
दोकान कति बजी जान्छ?
अब यो अहिले गइहाल्छु।
ल त्यही हो गाइस, म रुम पुग्न लागेँ होइन। अहिलेलाई यहीँनिर फुल स्टप लगाइदिउँ। आएँ कलेजबाट आएर खानासाना खाएँ, त्यही हो म धन्दा गर्छु। मेरो बुढीले सुख पाउँछ नि फेरि यस्तो धन्दा गर्ने बुढा भेट्छे, my future wife. तर तिमी भएपछि म गर्दिनँ my future wife. तिमी बिरामी भयो भने गर्छु, म बिरामी भएन भने त गर्दिनँ। अबको 10 वर्षमा त मेरो बिहे हुन्छ यार गाइस। इमेजिन गर्दाखेरि कस्तो हुन्छ, भोलि मेरो बालबच्चा होला, छोराछोरी होला, अहिले चिलमा छु, भोलि व्यवहार होला, के होला, इमेजिन गर्नु त। फ्युचरमा तपाईँको बच्चाले चाहिँ बाबा बाबा डाइपर फेरिदिनु न मेरो भन्दै बोलाइरहेछ। इमेजिन गर्नु त, इमेजिन गर्दाखेरि कस्तो हुन्छ नि होइन, साँच्चै हाम्रो पनि बिहे हुन्छ है। फाइनली धन्दा नि सकियो। के छ हौ साथीभाइहरू, अहिले चाहिँ 4 बज्न लाग्यो। अनि मैले चाहिँ यो बनाएँ, ब्याकग्राउन्डमा देखिरह होला। अनि अब बाहिर जान्छु, खाजासाजा खान्छु। अरू त के हो, केही छैन, दिन यत्तिकै बितिरहेको छ गाइस होइन। अनि आज चाहिँ फेरि म दिउँसो सुतिनँ है, सुत्छु भने सुतिनँ। सो गाइस म चाहिँ उठेँ, अनि उठेर ए सुत्दै सुतिनँ आज त, म उठेँ भन्दा चाहिँ जहिले उठेर सुत्दै सुतिनँ म आज त। अनि पुरा बाहिर यस्तो पानी परिरहेछ। अघि कलेजबाट आएदेखि परेको, लुगा धुन्छु भन्दै थिएँ, लुगा पनि धुइनँ। पैसा पनि फ्रिजमा राखिन्छ है गाइस हाम्रो घरमा चाहिँ। यो दही लाएर उब्रेको होला क्या, लकर लकर के भनिदिनु न यहाँनिर,
के भन्नु?
I love you छोरो भनिदिनु न।
I love you छोरो कालखुरे।
नाम नबिगार्नु न यहाँ, हुँदैन त्यसो नाम बिगार्नु त।
ल छोड, ल खाजा खानु।
होइन बस्नु न एकछिन,
कहाँ बस्नु उहाँ ढिलो भयो।
एकछिन बस्नु यहाँ। बल्ल आमा छोरा भेट भएको, दिउँसोभरि भेट भएको छैन पनि, पुरा सिल प्याक छ त हौ।
नाटक।
तिमीहरू कहाँ भिजेको? दुईजनालाई देखाइरहेको छु त।
बनाउनु हो।
भ्लग होइन हौ यो, भ्लग जस्तै हो। यो पानी परेको देखाएको क्या।
हामीलाई जहिले अब भिडियोमा देखाउनु।
ल तिमीहरूलाई जहिले भिडियोमा देखाउँछु ल।
हामी अब पानीमा
ओए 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 पानीमा खेल्नु हुँदैन, ओए ज्वरो आउँछ हुँदैन।
खेलिरहेको छ, हामी किन नखेल्नु?
अनि गाईलाई त गर्मी भएछ नि त। यता आऊ, यता यता हुँदैन भिज्नु। प्रश्न आऊ यता, तेङ्गे तेङ्गे गर्दै नि त। सो गाइस 9, 9:30 पनि भइसक्यो। अनि फोनको ब्याट्री पनि 10% भइसक्यो। अब म चाहिँ सुत्छु। अनि भ्लग एडिट अघि 8 बजी नै भ्लग एडिट गरिसकेको, 2 घन्टा लाग्यो, फेरि त लागेन। भोलि त शनिबार हो गाइस, भोलि त सुत्न पाइन्छ 8 बजीसम्म, मस्त सुत्दिने हो होइन। त्यही हो, म यहाँ आँखा ड्याम भइसकेको छ पनि होइन। ओके बाई बाई, यहीँनिर म यो भ्लगलाई फुल स्टप हानिदिएको।